राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, कोरोनाबाट एकै दिनमा 55 जनाको मृत्यु, यो कुनै सामान्य समाचार होइन। एकै दिनमा 7600 भन्दा धेरै संक्रमित, यो कुनै खेलाची गर्ने अवस्था होइन, तर सरकार खेलाची गरिरहेको छ। यो महामारी नियन्त्रणका लागि आफ्नो सम्पूर्ण अस्त्र प्रयोग गर्नको साटो आफ्नो कुर्सी जोगाउन र राजनीतिक स्वार्थ पुरा गर्न अनेकन फन्डा गरिरहेको छ। यो बेला स्वास्थ्य सङ्कटकाल लगाएर काम गर्नुपर्ने हो। राज्यका सबै संयन्त्र कोरोना नियन्त्रणका लागि केन्द्रित गर्नुपर्ने हो। तर सरकार बेतुकको संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर रमिता देखाइरहेको छ। प्रदेश प्रमुखहरू फेरेर राजनीतिक इगो साधिरहेको छ। सत्ता जोगाउन अनेकन हरकत गरिरहेको छ, जसका कारण कोरोना रोकथामको विषय ओझेलमा पर्दै गएको छ र यसले अझै भयावह रूप लिने खतरा बढ्दै गएको छ। आज हामी कार्यक्रममा स्थिति भयावह नजिक पुग्दा समेत सरकार किन स्वास्थ्य सङ्कटकाल लगाउन आनाकानी गरिरहेको छ र यही मौकामा निजी अस्पतालहरू कसरी लुटको धन्दा चलाइरहेका छन् त्यो देखाउँदैछौँ।
नेपालमा कोरोना संक्रमणको पहिलो लहरमा एकै दिनमा 5743 जनासम्म संक्रमित भएका थिए। तर उक्त रेकर्डलाई पछिल्लो एक हप्ता यता दिनहुँ तोड्दै एकै दिनमा 7000 भन्दा धेरै संक्रमित थपिन थालेका छन्। सोमबार एकै दिन 7388 संक्रमित थपिए भने 37 जनाको मृत्यु भयो। मंगलबार उक्त रेकर्ड तोड्दै 7660 संक्रमित थपिए भने 55 जनाले ज्यान गुमाए। दोस्रो लहरका क्रममा कोरोना संक्रमण दर र संक्रमितको मृत्यु दरको आँकडा अत्यास लाग्दो गरी बढेको छ। तर पनि सरकारले भने संक्रमितको उपचारका लागि खासै कुनै योजना बनाएको छैन। स्वास्थ्य सङ्कट लगाएर विशेष रणनीति बनाउने काममा ध्यान दिएको छैन। स्वास्थ्य सङ्कट लगाउने विषयमा उसले अझै आनाकानी र आलटाल गरिरहेको छ। ताकि यसअघि कोरोना संक्रमणको पहिलो लहरका क्रममा स्वास्थ्य मन्त्रालयले बनाएको स्वास्थ्य आपतकालीन कारवाही योजना अनुसार 2000 सक्रिय संक्रमित र मृतकको संख्या 10 पुगेको अवस्थामा जनस्वास्थ्य सङ्कटकाल घोषणा गर्न सक्ने व्यवस्था गरिएको थियो। जुन विषयमा निर्णय गरेर स्वास्थ्य मन्त्रालयले सीएमसीलाई सिफारिस गरेको थियो, तर उक्त निर्णय पास भएन। तर यसपटक कोरोनाबाट दैनिक 7000 भन्दा धेरै मानिस संक्रमित भइरहेका छन् भने कोरोनाबाटै मृत्यु हुनेको संख्या पनि डरलाग्दो गरी बढिरहेको छ। राजधानी सहितका धेरै जिल्लाका अस्पतालहरू भरिभराउ भएका छन्। संक्रमितले अस्पतालमा भर्ना पाउन छाडेका छन्। अक्सिजनको अभावमा कैयौँले ज्यान गुमाउन थालेका छन्। संक्रमितको शव जलाउने ठाउँ नभएर काठमाडौँमा खुला ठाउँमै शव जलाउन थालिएको छ। तर पनि सरकार स्वास्थ्य सङ्कट लगाउने र कोरोना नियन्त्रणका लागि सबै शक्ति खर्च गर्ने बारे कुनै योजनामा छैन। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता भन्छन्, म तपाईँलाई दोहोऱ्याइ तेह्राइ भन्छु, स्वास्थ्य सङ्कटकाल लगाउने कुनै योजना छैन।
यो अवस्थामा हामीले सङ्कटकाल लगाउने अथवा नलगाउने जे गरे पनि भएभरका हाम्रा सबै क्षेत्रका प्रयासहरू कोभिड-19 को सङ्क्रमण रोकथाममै केन्द्रित हुने गरी लागिराखिएको छ। हामी अझै पनि त्यसमा भ्रममा छौँ, कोही कतै भ्रममा छौँ भने भ्रममा नरहौँ। स्वास्थ्य प्रणालीले धेरै ठेक्न सक्दैन, हामी धेरै गाह्रो अवस्थामा आइसकेका छौँ। भएभरका प्रयासहरू लाग्न सक्ने उपायहरू लगाइरहेका छौँ, गरिरहेका छौँ। सबैको साथ सहयोग यतिखेर सङ्क्रमण रोक्नलाई चाहिएको छ। सङ्क्रमितहरूको उपचार व्यवस्थापन गर्ने सन्दर्भमा धेरै फल अथवा स्वास्थ्य कर्मीसँग छैनन्। त्यही भएर सङ्क्रमण रोक्नमा सङ्कटकाल लगाए पनि हामी सबैको प्रयास, हामी सबैको केन्द्रित, सबैले गर्नुपर्ने काम चाहिँ त्यही पाटोमा छ। जनस्वास्थ्यका मापको पालना गराउने कुरामै केन्द्रित हुन्छ।
हरेक हप्ता संक्रमण तीव्र गतिमा फैलिरहेको छ।
अघिल्लो हप्ताको तुलनामा यो हप्ता मात्रै 136.8% संक्रमण बढेको मन्त्रालयको तथ्याङ्क छ। संक्रमण उच्च गतिमा फैलिएकाले चेन ब्रेक गर्न स्वास्थ्य सङ्कटकाल लगाउन सरकारवाला निकायले पनि माग गरेका छन्। नेपाल चिकित्सक सङ्घले विज्ञप्ति नै निकालेर स्वास्थ्य सङ्कटकाल लगाएर महामारी नियन्त्रण गर्न सरकारलाई आग्रह गरेको छ। तर सरकारले स्वास्थ्य सङ्कट लगाएर सबै निजी अस्पतालमा कोरोना संक्रमितको उपचार गराउन सकिराखेको छैन। सबै स्वास्थ्य संस्था प्रयोग गर्न सकिराखेको छैन, जसका कारण निजी र पब्लिक अस्पतालले महामारीमा लुट धन्दा मच्चाउन सुरु गरेका छन्। जस्तो काठमाडौँ मेडिकल कलेजको यो विज्ञप्तिलाई हेर्नुहोस्, जहाँ अब कोरोना संक्रमित भर्ना हुन दैनिक न्यूनतम 10,000 रुपैयाँ बेडको मात्रै बुझाउनु पर्नेछ। यदि पैसा तिर्न नसके कोरोना संक्रमितको उपचार गरिने छैन। यदि स्वास्थ्य सङ्कट लागेको भए यस्ता अस्पताल मनमौजी ढङ्गबाट चल्न पाउने थिएनन्। सबै अस्पतालले राज्यसँग निश्चित सहायता लिएर संक्रमितको निशुल्क उपचार गर्नुपर्ने हुन्थ्यो। तर सरकारले नै यसतर्फ ध्यान नदिएकाले अवस्था भयावह बन्दै गएको र अस्पतालहरूले लुट मचाउन सुरु गरेको जनस्वास्थ्यविदहरूको तर्क छ। के हो स्वास्थ्य सङ्कटकाल? संक्रामक रोग ऐन 2030, संक्रामक रोग ऐन 2020, जनस्वास्थ्य सेवा ऐन 2075, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 र आवश्यक सेवा सञ्चालन ऐन 2014 अनुसार स्वास्थ्य सङ्कटकाल लगाइन्छ। यी ऐनका आधारमा सरकारले स्वास्थ्य आपतकालीन सेवा घोषणा गर्ने हो। सङ्कटकाल घोषणा भएमा के हुन्छ? मुलुकमा जनस्वास्थ्य सङ्कटकाल घोषणा भएको खण्डमा अहिलेको परिस्थितिमा केही बदलाव आउनेछ। यस्तो बेला सरकारले सबैभन्दा पहिले मानिसलाई आउजाउ वा हिँडडुल गर्न कडाई गर्छ। जनस्वास्थ्य सङ्कटकालमा सरकारले चाहेको खण्डमा आवश्यक सबै स्वास्थ्य सामग्री र औषधि सिधै खरिद गर्न पाउनेछ। त्यसमा प्रश्न उठाउने ठाउँ हुँदैन। अर्कोतिर निजी स्वास्थ्य संस्थालाई सरकारले आवश्यकता अनुसार प्रयोग गर्न सक्छ, तर आदेशमा के गर्न पाइने के गर्न नपाइने भनेर उल्लेख गरिएको हुन्छ। स्वास्थ्य मन्त्रालयले चाहिने आवश्यक सामग्री खरिद गर्न चाहेमा गर्न पाउने सम्मको आदेशमा जारी गर्न सक्छ।
अहिले सङ्कटकाल घोषणा हुँदाखेरि के के गर्ने के के नगर्ने विषयहरू सँगै जोडिएर घोषणा हुने विषय हुन्छन्। यदि सरकारले त्यसो गरेको अवस्थामा त्यो गर्ने भनेको कुनै पनि विषय अथवा कुनै पनि क्षेत्रसँग जोडिएर सङ्कटकालको विषय अथवा त्यसको कुरा गर्ने भनेको त्यो गर्ने भनेको भएभरको सबै स्रोत साधन गरेर रोकथाम, नियन्त्रण र व्यवस्थापनमा केन्द्रित पर्छ भन्ने यसको सैद्धान्तिक विषयवस्तु हो। यो विषय अहिले पनि फेरि भन्छु, स्वास्थ्य मन्त्रालयको विषय नपरे हुनाले हामीले अहिले यस विषयमा केही बोल्न भन्न सक्दैनौँ।
चीनको वुहानबाट फैलिएको कोरोना भाइरसको संक्रमण विश्वका विभिन्न देशमा फैलिएपछि सन् 2020 जनवरी 30 मा विश्व स्वास्थ्य संगठन WHOले विश्व स्वास्थ्य सङ्कटकाल घोषणा गरेको थियो। यसअघि इबोला, जिका र H1N1 virus संक्रमणका बेला पनि WHOले स्वास्थ्य सङ्कटकाल घोषणा गरेको थियो।
हो, सरकारले स्वास्थ्य सङ्कट नलगाउँदा र निजी अस्पतालहरूलाई कज्याउन नसक्दा लुटको धन्दा चलाउन सुरु गरेका छन् उनीहरूले। काठमाडौँ मेडिकल कलेजले यो महामारीमा एक दिनमा एउटा बेडको चार्ज कम्तीमा 10,000 रुपियाँ लिएर मात्रै संक्रमितको उपचार गर्ने भनेको छ, नत्र उपचार नगर्ने धम्की दिएको छ। तर सरकार राजनीतिक दाउपेचमा लागेको छ। यस्ता लुटेराहरूको धन्दाप्रति आँखा चिम्लिरहेको छ। यो महामारीमा सरकारले के गर्नु पर्थ्यो र के गरिरहेको छ त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा स्वास्थ्य सङ्कटकाल लगाउन सरकारले गरिरहेको आनाकानी र विज्ञले दिएको राय देखाइरहेका छौँ। विज्ञहरूका अनुसार यो महामारीमा सरकारले आफ्नो सबै शक्ति यसको नियन्त्रणतर्फ केन्द्रित गर्नुपर्थ्यो, तर सरकार अझै पनि यसलाई सामान्य ठानिरहेको छ। लकडाउन गरेका भरमा सब ठिक हुन्छ झैँ गरेर बसिरहेको छ। स्वास्थ्य सङ्कट लगाउन आनाकानी गरिरहेको छ, तर विज्ञ भन्छन् स्थिति भयावह भयो।
सरकार गम्भीर बन, स्वास्थ्य सङ्कटकाल लगाऊ, नागरिकको ज्यान जोगाऊ।
सरकारले स्वास्थ्य सङ्कट लगाउन आनाकानी गरिरहँदा जनस्वास्थ्यविदहरूले भने स्वास्थ्य सङ्कटकाल लगाउनु पर्नेमा जोड दिएका छन्। कोरोनाको रोकथामका अन्य कुनै उपाय नभएकाले स्वास्थ्य सङ्कटकाल लगाएर राज्यका पुरै संयन्त्र परिचालन गर्नुपर्नेमा उनीहरूको जोड छ। अवस्था भयावह बनिसकेकाले सरकारले अन्तिम अस्त्रको प्रयोग गरेर कोरोना नियन्त्रणमा भूमिका निभाउनु पर्ने उनीहरूको भनाइ छ। पछिल्लो एक हप्तामा मात्रै सङ्क्रमण करिब दोब्बरले बढेको छ। मृत्युदर 3 गुणाभन्दा धेरैले वृद्धि भएको छ। मङ्गलबार अहिलेसम्मको सबै रेकर्ड तोड्दै एकै दिनमा 7660 जना सङ्क्रमित थपिएका छन् भने 55 जनाले ज्यान गुमाएका छन्। काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा 3893 जना सङ्क्रमित थपिएका छन्। सङ्क्रमण र मृत्युदर अत्यास लाग्ने गरी बढेकाले यसको नियन्त्रणको लागि लकडाउनसँगै स्वास्थ्य सङ्कटकाल समेत लगाउनु पर्नेमा जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासेनी जोड दिन्छन्। उनी भन्छन्, सबै शक्तिको प्रयोग गरेर अहिलेको सङ्कट समाधानमा राज्य केन्द्रित हुनुपर्छ। कोरोना परीक्षण र आवत जावतमा पूर्ण रूपमा रोक नलगाए स्थिति अझै भयावह हुन सक्ने उनको भनाइ छ।
उसले मास्क लगाओस्, हात धोस्, एक मान्छेबाट अर्को रोग मान्छेमा कुनै पनि रोग नसरोस् भन्ने कुराहरू जानकारी गराउने हो। त्यो गराउनको लागि स्वास्थ्य सङ्कटकाल लगाएर चाहिँ त्यो काम बन्छ भन्ने चाहिँ छैन। मलाई के लाग्छ भने यही अब अहिले जुन चाहिँ यो हामी अन्तर्राष्ट्रिय स्वास्थ्य आपतकालमा छौँ, हिजो पनि थियौँ, तर हामीले चाहिँ धेरै कुरा बिर्सेर हामी चाहिँ स्वास्थ्य आपतकालभन्दा अगाडिको स्थितिमा हो कि भन्ने चाहिँ हामीलाई कसैले त्यो थाहा नदिएको हुनाले त्यस्तो भान भएर यसो भयो। हामी अन्तर्राष्ट्रिय स्वास्थ्य काल, राष्ट्रिय स्वास्थ्य आपतकाल दुइटैमा छौँ। यो निषेधाज्ञा भने पनि कडाइ हो, त्यसो गर्दाखेरि योभन्दा बढ्ता गऱ्यो, यो कडा किसिमको गऱ्यो भने अरू धेरै समस्याहरू सिर्जना हुन सक्ने देखिन्छ। त्यसैले मेरो उसमा चाहिँ त्यो अन्तर्राष्ट्रिय के अरे राष्ट्रिय सङ्कटकालको धेरै ठुलो महत्त्व छैन। तर एउटा त्यही त्यसमा के हुन्छ भने बोर्डरबाट त सरकारले बन्द गर्यो, बोर्डरमा अब चाहिँ अब आवत जावत बन्द भयो, तर आवत जावत बन्द भएको छैन, हवाईजहाज मात्रै बन्द भयो। मान्छेको आवत जावत त नाकाबाट भइरहेको छ। त्यो नाकाबाट आवत जावतलाई पनि ठिक छ, व्यवस्थित गरौँ, त्यो ठिक छ। मान्छे आउनु दिनुहोस्, भारतका मान्छे नेपाल आउनु दिनु, नेपालका मान्छे भारत जाने, तर PCR टेस्टको रिपोर्ट चाहिँ नेगेटिभ हुनैपर्छ। 24 घन्टाभित्रको PCR टेस्टको रिपोर्ट नेगेटिभ हुनुपर्छ। नेपालबाट भारत जानेले पनि त्यो देखाउनुपर्छ, भारतबाट नेपाल आउनेले पनि एकदम सक्कली त्यस्तो चाहिँ रिपोर्ट देखाएपछि आवत जावत गर्नु दिने बित्तिकै त्यो धेरै समस्या चाहिँ केही दिनपछि नै यसको प्रभाव देखिन थाल्छ।
सरकारले सुरुमा नै कोरोनाको रोकथामका लागि हेलचेक्राइँ गरेका कारण अहिलेको अवस्था देखा परेको अर्का जनस्वास्थ्यविद डाक्टर शरद ओन्त बताउँछन्। यही गतिमा सङ्क्रमण दर बढे मुलुकमा ठूलो सङ्कट आउने उनको भनाइ छ। उनका अनुसार नेपालमा अहिले जुन गतिमा कोरोना सङ्क्रमित बढिरहेको छ त्यही गतिमा त्यसलाई रोकथामको लागि काम हुन नसकेकाले भोलि ठूलो समस्या आउन सक्छ। उनी भन्छन्, स्वास्थ्य सङ्कटकाल गर्दैमा समस्या समाधान त नहोला, तर अवस्था यस्तै रहिरहे स्वास्थ्य सङ्कटकाल लगाएरै भए पनि त्यसलाई नियन्त्रण गर्नुपर्ने उनको तर्क छ।
यो के छ भने यो सङ्कटकालको घोषणा गर्ने भनेको चाहिँ यसको एउटा प्राविधिक पाटो हो भन्ने मलाई लाग्छ। यसको चाहिँ कानुनी यसको चाहिँ आयाम पनि होला। तर मलाई चाहिँ लागेको के हो भने अहिले यतिखेर वास्तवमा हामीलाई स्वास्थ्य निकायको भूमिका चाहिँ अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै अहम भएर आएको छ। किनभने अब अहिले हामीले सामान्य रूपमा नियमित रूपमा जसरी काम गरिरहेका थियौँ त्यसरी मात्रै काम गरेर पुग्दैन। अहिलेको जुन सङ्कट हो त्यो सङ्कटलाई सम्बोधन गर्नको लागि हामीले चाहिँ अब सधैँभरि गर्ने के अरे एउटा नियमित फ्रेमभन्दा चाहिँ धेरै बाहिर गएर काम गर्नुपर्छ। अब त्यो काम गर्नको लागि अहिलेको स्थितिले, अहिलेको चाहिँ अब भनौँ न हाम्रो चाहिँ यो कानुनी प्रावधानले अथवा चाहिँ व्यवस्थापकीय पाटोले चाहिँ त्यसलाई चाहिँ सहज बनाउँदैन भनेदेखि सायद हुन सक्ला सङ्कटकालको घोषणा गर्नुपर्ने स्थिति पनि आउला। तर सवाल त के छ भने सङ्कटकाल घोषणा गर्नु मात्रै यथेष्ट होइन। हामीसँग चाहिँ एकदमै राम्रो योजना हुनुपर्छ, हामीसँग चाहिँ कार्ययोजनाहरू हुनुपर्छ र हामीसँग चाहिँ एउटा भिजन हुनुपर्छ के गर्ने भन्ने बारेमा। अनि मात्रै त्यो चाहे सङ्कटकाल लागू गरेर होस् चाहे लागू नगरेर भए पनि अनि मात्रै हामीले चाहिँ काम गर्न सक्छौँ।
तर यो सङ्कटकालको घोषणा मात्रै आफै चाहिँ यथेष्ट होइन।
सङ्कटकाल लगाउन सरकारलाई कानुनी अडचन नरहेको जनस्वास्थ्यविदहरूको भनाइ छ। सरकारले स्वास्थ्य सङ्कट लगाएर युद्ध स्तरमा नियन्त्रणको काम थालनी नगरे भारतको भन्दा स्थिति खतरनाक हुन सक्ने उनीहरू बताउँछन्। निजी अस्पताल सहित सबै स्वास्थ्य संस्थालाई प्रयोग गर्ने, सबै स्वास्थ्यकर्मी परिचालन गर्ने काममा ढिला गर्न नहुने उनीहरूको जोड छ। डाक्टर अन्तका अनुसार अहिले सरकारले जुन तरिकाले काम गरिरहेको छ यसले कोरोना रोकथाम हुनेवाला छैन। त्यसैले यो कठिन परिस्थितिको आकलन गरेर सरकारले तत्काल कार्ययोजना बनाउने र अघि बढ्नु पर्नेमा उनको जोड छ।
अब अहिलेको सामान्य स्थितिमा काम गरेर त हामीलाई पुग्दैन। हामीले चाहिँ असाध्यै द्रुत गतिमा यो युद्ध स्तरमा चाहिँ काम गर्नुपर्ने स्थिति छ। जुन किसिमको सङ्कट यतिखेर हामीलाई आइरहेको छ कोभिड पेन्डेमिकको बारेमा, त्यो चाहिँ यो सामान्य गतिले काम गरेर त्यो समस्याको चाहिँ सम्बोधन हुन सक्दैन। अब त्यो काम गर्नको लागि कुनै कानुनी प्रावधानहरू अथवा चाहिँ अरू पाटाहरूले चाहिँ छेकबार गर्छ, सरकारलाई त्यो काम गर्न दिँदैन। त्यही गतिमा काम गर्नको लागि चाहिँ सङ्कटकाल घोषणा गर्नुपर्ने स्थिति चाहिँ बन्छ भनेदेखि त्यो सङ्कटकाल घोषणा गर्नु पनि कुनै त्यो नौलो कुरा हो जस्तो मलाई लाग्दैन। तर म फेरि पनि दोहोऱ्याउन के चाहन्छु भने सङ्कटकाल घोषणा गर्नु मात्रै यथेष्ट होइन, हामीसँग चाहिँ त्यसको योजना हुनु बहुत जरुरी छ कि त्यो घोषणा गरिसके पछाडि हामी थप काम के गर्छौँ त, जुन थप काम गर्नको लागि अहिलेको परिवेशले चाहिँ हामीलाई चाहिँ दिँदैन भने हो त्यसको चाहिँ हामीसँग चाहिँ राम्रो मूल्याङ्कन हुनुपर्छ। त्यो हो भनेदेखि सङ्कटकाल घोषणा गर्नुको पनि औचित्य हुन्छ। तर एउटा कुरा चाहिँ स्पष्ट के छ भने अहिले वास्तवमा स्वास्थ्य निकायको लागि, स्वास्थ्य मन्त्रालयको लागि चाहिँ यो सामान्य रूपमा काम गर्ने अवस्था छैन। सामान्य रूपमा काम गरेर सधैँभरि गरेको जस्तै रुटिन काम गरेर मात्रै यो सम्बोधन, यो अहिलेको चाहिँ प्रकोप सम्बोधित हुन सक्दैन।
त्यस्तै अर्का जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनी पनि अहिले कोरोना नियन्त्रणमा सरकारले देखाएको भूमिका पर्याप्त नभएको बताउँछन्। अहिले विश्व नै स्वास्थ्य सङ्कटमा रहेको बेला त्यसको रोकथाम र नियन्त्रणको लागि नेपालले प्रभावकारी ढङ्गले काम गर्न नसकेको उनको भनाइ छ। 2005मै विश्व स्वास्थ्य सङ्गठनले अन्तर्राष्ट्रिय रूपमा महामारीका रूपमा कुनै पनि रोग फैलिए त्यो आफैमा स्वास्थ्य सङ्कट र आपतकालीन हुने भन्दै अहिले नेपाल पनि स्वास्थ्य सङ्कटमै रहेको उनको भनाइ छ। नेपालमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्नुमा लापरवाही र कानुनको पालनामा कडाइ नभएकै कारण यस्तो परिस्थिति आएको उनको बुझाइ छ।
अन्तर्राष्ट्रिय नयाँ रोग, नयाँ प्रकृतिको संसारभर फैलिन सक्ने धेरै थाहा नभएको रोग फैलिएमा अन्तर्राष्ट्रिय स्वास्थ्य आपतकाल, इन्टरनेसनल पब्लिक हेल्थ इमर्जेन्सी घोषणा गर्न सक्ने भनेर भन्ने त घोषणा गरिदियो। त्यो घोषणा गरेपछि हामी अटोमेटिक अन्तर्राष्ट्रिय स्वास्थ्य आपतकालमा छौँ। हामीले त के हो भने सबैजनाले भुलिदियो, स्वास्थ्य मन्त्रालयले पनि स्वास्थ्य आपतकाल छ भन्ने भुल्यो, सरकारले पनि स्वास्थ्य आपतकालभित्रसम्म हामी उसले त अहिलेसम्म फिर्ता लिएकै छैन त, संसारभरि नै स्वास्थ्य आपतकाल हो। अब यसमा हुँदैन। अब यस्तो कुराहरूमा मैले अब के भन्छु भने चाहिँ यो मास्क नलाउने अनि यसरी अनि चाहिँ खुलेआम हिँड्ने खालको व्यवहारहरू, यो व्यवहार हो, व्यवहार परिवर्तनको कुरा हो।
अहिले दैनिक रूपमा कोरोना सङ्क्रमित र मृतकको सङ्ख्याको ग्राफ दिनदिनै उकालो लाग्दो छ। उकालो लाग्दा समेत परीक्षणको मात्रा र लकडाउन अझै कडाइ गर्न नसकेको भन्दै जनस्वास्थ्यविदहरूले असन्तुष्टि जनाएका छन्। देशभर अवस्था भयावह हुँदा समेत सरकार कोरोना नियन्त्रणमा भन्दा आफ्नो सत्ता जोगाउने खेलमा लागेको भन्दै जनस्तरमा सरकारको चर्को आलोचना समेत हुँदै आएको छ।
दर्शक वृन्द, आज हामी बाइलाइनमा स्वास्थ्य सङ्कटकाल लगाउन सरकारले गरेको आनाकानी र भारतमा भन्दा 33 गुणाले नेपालमा बढेको सङ्क्रमण देखाइरहेका छौँ। स्थिति यति गम्भीर बनेको छ कि पछिल्लो एक महिनाको तुलना गर्दा भारतमा भन्दा नेपालमा 33 गुणाले सङ्क्रमण बढेको छ, 11 गुणाले मृत्युदर वृद्धि भएको छ। मङ्गलबार एकै दिनमा 55 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्। अस्पतालमा सङ्क्रमितले भर्ना नपाउने मात्रै होइन, घाटमा समेत शवले जल्न पालो नपाउने अवस्था बनेको छ।
कोरोना भाइरसले भयावह रूप लिएको भारतमा भन्दा नेपालमा पछिल्लो एक महिनामा संक्रमण 33 गुणाले बढेको छ। भारतमा अप्रिल 1मा 81,441 जना संक्रमित थपिएका थिए। त्यसको एक महिनापछि मे 1मा संक्रमितको संख्या 4.82 गुणाले बढेर एकै दिनमा 3,92,562 जना थपिए। ताकि नेपालमा अप्रिल 1मा 152 जनामा संक्रमण पुष्टि भएको थियो। मे 1मा एकै दिनमा 5,706 जना संक्रमित थपिए। त्यो भनेको 37.53 गुणाले बढी हो। भारतमा एक महिनाको अवधिमा 4.82 गुणाले संक्रमित थपिँदा नेपालमा 37.53 गुणाले संक्रमित थपिएका छन्, जुन भारतमा थपिएका संक्रमितको तुलनामा 32.71 गुणाले बढी हो। अझै आइतबार मे 2मा नेपालमा अहिलेसम्मको रेकर्ड तोड्दै सबैभन्दा धेरै संक्रमितहरू थपिएका छन्। 7,211 जनामा आइतबार संक्रमण पुष्टि भएको छ। संक्रमण मात्रै होइन, मृत्युदरको रेट पनि भारतमा भन्दा नेपालमा अधिक मात्रामा बढेको छ। भारतमा एक महिना अघि अप्रिल 1मा एकै दिनमा 468 जनाले कोरोनाबाट ज्यान गुमाएका थिए। त्यसको एक महिनापछि मे 1मा एकै दिनमा 3,688 जनाको मृत्यु भयो, जुन 7.88% बढी हो। नेपालमा भने अप्रिल 1मा कोरोनाबाट एकजनाको मृत्यु भएको थियो, तर त्यसको एक महिनापछि मे 1मा एकै दिनमा 19 जनाको मृत्यु भएको छ, जुन 19 गुणाले बढी हो। भारतमा भन्दा 11.12% बढी हो। अझै अप्रिल 29 बिहिबार 35 र अप्रिल 30 शुक्रबार 33 जनाले नेपालमा ज्यान गुमाएका छन्। मे 2 अर्थात् आइतबार 27 जनाको कोरोनाबाट मृत्यु भएको छ। औसतमा नेपालमा पछिल्लो एक हप्तामा हरेक दिन 20 जना भन्दा धेरैको कोरोनाकै कारण मृत्यु हुने गरेको छ। यो तथ्याङ्कले अघिल्लो महिनाको तुलनामा नेपालमा भारतमा भन्दा संक्रमण र मृत्युदर अधिक मात्रामा बढेको पुष्टि हुन्छ, जुन चिन्ताजनक अवस्था भएको जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनी बताउँछन्। उनी भन्छन्, यही अवस्था रहे नेपालको हालत भारतको भन्दा खराब हुन सक्छ। अझै पनि सचेत नभए नेपालले धान्नै नसक्ने अवस्था आउन सक्छ। सरकारले रोकथामका लागि गतिलो उपाय नअपनाएकै कारण अहिलेको स्थिति देखा परेको उनको भनाइ छ।
धेरै कोरोनाका बिरामी बढे कि त्यहाँ लकडाउनको स्थिति आयो। त्यसो भए हुनाले यस्तो चाहिँ भेलाहरू गराउनु यो चाहिँ अब यसरी सर्दैन भन्ने खालकोले आफ्नो विचार बनाउनु भएको छ होइन भने चाहिँ त्यो विचार चाहिँ सही विचार होइन। यस्तोमा पनि अनि चाहिँ सर्छ है, यो चाहिँ हामी संवेदनशील हुनुपर्छ।
पछिल्लो एक हप्तामा मात्रै नेपालमा दोब्बरभन्दा धेरैले संक्रमण बढेको छ। एक हप्ता अघि गत आइतबार 3122, सोमबार 3556, मङ्गलबार 4524, बुधबार 4897, बिहिबार 4928, शुक्रबार 5727, शनिबार 5763 र आइतबार 7211 जना संक्रमित थपिएका छन्। आइतबार 16,770 जनाको स्वाब परीक्षण गरेकोमा 44.65% संक्रमण देखिएको छ, जुन अत्यन्त खतरनाक सूचक भएको जनस्वास्थ्यविद डाक्टर मरासिनी बताउँछन्। अझै पनि परीक्षण नबढाउने, अन्तर्राष्ट्रिय विमान बन्द नगर्ने र सीमामा कडाई नगर्ने हो भने स्थिति भयावह हुन सक्ने उनको चेतावनी छ।
धेरै मान्छेलाई चाहिँ त्यो सङ्क्रमण सरेर उहाँहरूको ज्यान जाने सम्भावना हुन्छ। त्यसो ज्यान जाने सम्भावनाको कुरालाई हल्का रूपमा लिएर अनि के के भनेका छन् भनेर चाहिँ त्यो टिका टिप्पणी गर्दै हिँड्नु बेकार हो। यो सत्य के हो भने यहाँ नेपालमा पनि धेरैजनाले दुःख पाउनु भएको छ, बिरामी हुनु भएको छ, अस्पताल भर्ना हुनु भएको छ, दुःखद निधन भएको छ, त्यही सत्य हो। त्यो बाहेकका अरू कुनै पनि कुराहरू असत्य हुन्। त्यस्तो असत्यको पछाडि कोही पनि नेपाली लाग्न थाल्नुभयो भने यो समस्या हुन्छ।
संक्रमण फैलिनु पछाडिको मुख्य कारण कम परीक्षण र निर्बाध ओहोरदोहोर भएकाले यसमा कडाई गर्नुपर्नेमा उनी जोड दिन्छन्। PCR परीक्षण सस्तो बनाएर अधिक मात्रामा परीक्षण नगराए अवस्था धान्नै नसक्ने बन्ने उनको चेतावनी छ। हो, दिनहुँ बढेको संक्रमण र मृत्युदरले जो कोहीलाई अत्याउँछ, तर सरकार केवल लकडाउन मात्रै गरेर बसेको छ। कोरोना रोकथामका लागि आफ्ना सबै संयन्त्र परिचालन गर्नको साटो निजी अस्पताललाई लुटको धन्दा चलाउन छुट दिएको छ। राजनीतिक लाभतर्फ मात्रै केन्द्रित भएको छ। जनताले जति नै दुःख पाउन् त्यसतर्फ खासै मतलब नै नभए झैँ गरिरहेको छ सरकार।
जसका कारण देश झनै ठुलो सङ्कटमा फस्ने खतरा बढ्दै गएको छ। हौस् त, आजलाई सङ्कटकाल लगाउन सरकारले गरेको आनाकानी र सङ्क्रमणको अत्यास लाग्ने ग्राफको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।